ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। आउनुहोस्, आज पनि हामी परमपिता परमात्माको सामुन्ने शिर झुकाएर भगवान समक्ष एउटा फेरि भाव चढाउन चाहन्छौँ। हे परमपिता, हे सद्गुरुदेव, हे इष्टदेव, म भित्रको दिव्य आँखा खोलिदिनुहोस् प्रभु। त्यसमा जुन धुलो पसेको छ नि, त्यसलाई निकाल्ने कृपा गरिदिनुहोस् प्रभु। जसले हजुरको मैले जुन दर्शन गर्नुपर्ने थियो नि, त्यो प्रेमपूर्वक भएर मैले दर्शन गर्न सकिरहेको छैन भगवान, मलाई दर्शन गराइदिनुहोस् प्रभु। जुन मेरो सपनामा कालो बादल, विचारहरूको धुलो, पूर्वाग्रहको धुलो, कल्पनाको धुलो, भ्रमको धुलो, जो वास्तविक होइन, अज्ञानताको कारणले गर्दाखेरि मेरो मन, मेरो मस्तिष्क, मेरो हृदयमा भएको धुलोको कारणले गर्दाखेरि हजुरको आन्तरिक रूपबाट म दर्शन गरेको छैन प्रभु। त्यही धुलोको कारणले गर्दाखेरि हजुरलाई मैले आफ्नो हृदयको मन मन्दिरमा त्यो हजुरको दर्शन गर्नको लागि रुकावट आइरहेको छ प्रभु। र म यस संसारको त्यो मायाजालमा, सुख सुविधामा आफूलाई भड्किरहेको छु। हे प्रभु, म भित्रको त्यो पवित्र आत्मालाई जागृत गरेर सत्य, शिव र सुन्दरलाई म अङ्गीकार गर्न सकौँ प्रभु। सत्यम शिवम सुन्दरमलाई म अङ्गीकार गर्न सकौँ। बादलहरूले मेरो आत्माको त्यो सूर्यलाई ढाकिदिएको छ प्रभु। ती बादलहरूलाई फटाएर सूर्यलाई प्रकट गरिदिनुहोस् हे गुरुदेव, हे प्रभु। म भित्रको त्यो अज्ञानले म भित्रका ती जति पनि स्वाभाविक जुन ओरिजिनल बुद्धत्वहरूलाई मैले ढाकेर राखेको छु, म भित्रको त्यो वास्तविक स्वभावलाई मैले शिवत्वलाई, बुद्धत्वलाई मैले प्रकट गर्नै सकेको छैन प्रभु। अब त गरिदिनुहोस् प्रभु, त्यो शिवत्व बुद्धत्वलाई प्रकट गरिदिनुहोस्। जो छ नि, जो ओरिजिनल छ नि भगवान, जुन सात्विक छ नि, त्योसँग मलाई जोडिदिनुहोस् प्रभु। जो चैतन्य छ नि, त्यसको साथमा मलाई एकाकार गरिदिनुहोस् प्रभु, एकाकार गरिदिनुहोस्। जो सत्य छैन नि, त्यो प्रतिको आकर्षण, त्यसका जराबाट मलाई मुक्त गरिदिनुहोस् प्रभु। जे होइन नि त्योबाट मलाई मुक्त गरिदिनुहोस् प्रभु। जे सत्य छ त्योतिर आकर्षित गरिदिनुहोस् प्रभु। म हरेक दिनको सुरुवात हजुरलाई आभारी दिए गरेर मैले गर्न सकौँ भगवान। हरेक सूर्योदयलाई मैले आभारी गर्न सकौँ भगवान। मलाई आशीर्वाद दिनुहोस् प्रभु। हजुरको आशीर्वादबाट मात्रै सम्भव छ। हे गुरुदेव, हे परमपिता, म आफ्नो मनलाई यति धेरै सकारात्मक त्यो आशाको साथमा हजुरलाई प्राप्त गर्न सकौँ भगवान। मेरो मन मन्दिरमा यति धेरै पवित्रता आओस् कि प्रभु, पवित्र त्यो म हरेक दिन जितेको अनुभव होस् मेरो मनमा। मेरा आशा, मेरा भरोसाको साथमा एउटा सरल सकारात्मक दृष्टिकोण र मानसिकताको साथमा बिहानमा म उठ्ने बित्तिकै धन्यवाद टक्राउन सकौँ भगवान, हजुरलाई धन्यवाद टक्राउन सकौँ। बिहान उठ्ने बित्तिकै सूर्योदयसँगै यो सुनौलो त्यो प्रकाशसँगै म हजुरलाई यति धेरै धन्यवाद दिन चाहन्छु भगवान। आज मसँग जे छ नि त्यो सब राम्रो हुन्छ। आजको दिन यति राम्रो हुन्छ कि भगवान, म आशीर्वाद त्यो बन्नको लागि धन्य छु भगवान, म लायक छु परमपिता भगवान। हे ईश्वर, हे गुरुदेव, हजुरलाई म धन्यवाद त्यो दिनको लागि म समय निकाल्न सकौँ भगवान, निकाल्न सकौँ भगवान। हरेक दिन म सङ्कल्पमा दृढ निश्चय हुन सकौँ, म सकारात्मक आशा र भरोसाले भरिएको हुन सकौँ भगवान। म हुनेछु एक दिन, म सकारात्मक आशा र भरोसाले पनि भरिएको हुनेछु, किनकि हजुरको आशीर्वाद म भित्र आइसकेको छ। हे गुरुदेव, हे परमात्मा, हजुरले नै म भित्र यस्तो प्राण भरिदिनु भएको छ, यस्तो प्राण भरिदिनु भएको छ। हजुरले नै मलाई अब जीवन दिनुभएको छ। हजुरप्रति आशा र भरोसा विश्वासले म हरेक परिस्थितिको जुन असम्भवहरूलाई पनि मैले सम्भव बनाउन सक्छु होला प्रभु, किनकि मलाई पूर्ण विश्वास छ। हे प्रभु, जब म हजुरलाई म भित्र पाउँछु नि, तब मेरो क्षमता, मेरो प्रतिभा र धेरै त्यो मेरा जति पनि ती क्रिएटिभिटीहरू छ नि, त्यो यति उच्च स्तरमा बढेर जान्छ कि धेरै अगाडि बढेर गइरहेको छ। शास्त्रमा हजुरले वचनमा भन्नुभएको छ, गुरुदेवलाई जसले आफ्नो प्राणधन बनाउँछ, ईश्वरलाई आफ्नो मन मन्दिरमा बसाउँछ, प्राणमा राख्छ नि, हाम्रो इष्टदेव हाम्रो गुरुदेवले नै हाम्रा हरेक प्रयासमा सफलताको साथमा हामीलाई ताज पनि लगाइदिनुहुन्छ। हे गुरुदेव, हामी सबैको लागि अतिरिक्त एउटा सुन्दर भविष्यको योजना बनाइदिनु भएको छ। हामी सबैलाई एकदमै राम्रो गर्नको लागि, उत्कृष्ट गर्नको लागि दृढ हुनुहुन्छ भगवान। हामी सबैको जीवनमा एउटा नयाँ जीवनको सुरुवात हुँदैछ। अब यो नै एउटा नयाँ दिन हो भगवान। गुरुदेवले मेरो आत्मामा एउटा यस्तो नयाँ प्राण दिनुभएको छ। मेरो परमात्माले म भित्र यति यस्तो प्राण दिनुभएको छ, मेरो हरेक कण कण अब सकारात्मक ऊर्जामा फैलिरहेको छ। म मेरो भगवानप्रति पूर्ण विश्वास छ, मेरो परमात्माप्रति मलाई पूर्ण विश्वास छ। म शक्तिशाली आत्मा हो, म शक्तिशाली आत्मा हो, म शक्तिशाली आत्मा हो। म निर्भय छु, म निर्भय छु। म परमात्माको शक्ति म भित्र सदैव यति धेरै दृढ निश्चयताका साथ बसिरहेको छ। धन्यवाद प्रभु, मेरो आत्मा शक्तिलाई झन बुलन्द यति धेरै स्ट्रङ बनाइदिनु भएकोमा, मेरो जीवनमा पूर्ण स्वास्थ्य दिनुभएकोमा भगवान, म आज यति धेरै स्वस्थताको अनुभव गरिरहेको छु। म आत्मा हो, म आत्मा हो। शरीरलाई मलाई रोग लाग्न सक्छ, तर मेरो आत्मा यति स्वस्थ छ, यति स्वस्थ छ, यति स्वस्थ छ। मेरो जीवनमा साहस, आत्मविश्वास दिन प्रतिदिन यति धेरै बढिरहेको छ। हे प्रभु, मलाई शान्ति, हे आनन्दले यति धेरै भरिदिनुहोस् कि प्रभु, म हजुरको आशीर्वादको लायक बन्न सकौँ भगवान, आशीर्वादको लायक बन्न सकौँ भगवान। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मेरा हरेक पल, हरेक क्षणहरू प्रसन्न मुद्रामा भइरहन्छ। मसित अब जे छ नि, जे हुनेछ त्यो सब यति राम्रो हुनेछ। परमात्माको कृपाले जताततै सुख, शान्ति, आनन्द फैलिरहेको छ। म आफूले आफूलाई यति धेरै प्रेम गर्छु। हरेक दिन यति धेरै चमत्कारिक रूपमा घटित भइरहेको छ मेरो जीवनमा। भगवानले मेरो कल्याणको लागि मार्गदर्शन दिइराख्नु भएको छ, बाटो देखाइराख्नु भएको छ। हजुरले देखाएको बाटोमा म सदैव हिँड्न चाहन्छु भगवान। हजुरको हात समातेर हिँड्न चाहन्छु भगवान। हजुरले हर क्षेत्रमा मलाई सफल जुन बनाउने प्रयास गरिराख्नु भएको छ नि भगवान, म जतिसुकै अप्ठ्यारो भए तापनि त्यो बाटोमा म हिँड्न चाहन्छु भगवान। मसँग अपार सुख समृद्धि, अपार धन सम्पत्ति छ जुन चाहिँ हजुरको आशीर्वादले भरिएको छ भगवान, आशीर्वादले भरिएको छ। म यति धेरै दुःख कष्ट गरेर, म यति धेरै मेहनत गरेर म ती हरेक चिज हजुरको आशीर्वाद स्वरूप म प्रदान प्रसाद स्वरूप म पाउन चाहन्छु भगवान, पाउन चाहन्छु। हजुरले दिइराख्नु भएको छ, मलाई आत्मविश्वास दिइराख्नु भएको छ भगवान, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भाग्य निरन्तर यति चम्किरहेको छ। मेरो जीवनमा हरेक त्यो चिजहरूको लागि म यति धेरै धन्यवाद गर्न चाहन्छु। यति राम्रो परिवार दिनुभएको छ मलाई, घर परिवार, मेरा साथीभाइ सबै जताततै सकारात्मकतातिर फैलिरहेको छ। यो सकारात्मक त्यो जुन ऊर्जा दिनुभएकोमा भगवानलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रभु। हे प्रभु, हे पालनहार, म हजुरको चरणमा विनम्र प्रणाम गर्न चाहन्छु भगवान। मलाई अहङ्कार, क्रोध, भयबाट मुक्त गरिदिनुहोस्। मेरो हृदयमा करुणा, शान्ति र प्रेमले भरिदिनुहोस् प्रभु, प्रेमले भरिदिनुहोस् भगवान। मैले जान अन्जानमा जतिवटा आत्मालाई मैले दुःख दिएको थिएँ, ती हरेक आत्माप्रति म माफी माग्न चाहन्छु भगवान, म माफी माग्न चाहन्छु। मलाई माफ गरिदिनुहोस् प्रभु। केवल हजुरको कृपा आशीर्वादको म अनुग्रह छु। मेरो तागत, मेरो शक्तिमा हजुरको त्यो आशीर्वाद भरिदिनुहोस्, मलाई मार्गदर्शन गरिदिनुहोस् भगवान, मलाई मार्गदर्शन गरिदिनुहोस् प्रभु। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रभु।